हाँसै भयो भने मलाई घर लगाइराख्नु है।
के लाग्यो?
पास भयो?
के भयो?
हेलो हेलो, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज भने म फरक किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु। यति बेला म हाम्रो माइती घरमा पुगेको छु। माइती घरमा चाहिँ आज हाम्रो कुलपूजा छ। कुलपूजा भन्ने बित्तिकै हाम्रो पुर्खाहरूदेखि मानिआएको देवी देवताहरूलाई पूजा गर्ने, खुसी बनाउने, आफ्नो आत्मालाई सन्तुष्ट बनाउने, साथसाथै रमाइलो भेटघाट, टाढा टाढा छरिएर रहेका हामी आफन्त आफ्नो खलकहरू चाहिँ एकै ठाउँमा जम्मा भएर गफगाफ गर्ने, भेटघाट गर्ने, एक अर्कोमा चिर परिचित हुने अवसर पाउने, साथसाथै बाउबाजेको पालादेखि मान्दै आएको संस्कार संस्कृतिलाई चाहिँ अब छोरा नातिसँग हस्तान्तरण गर्ने कार्यक्रम हो। त्यसैले आज हामी हाम्रो ठुलो बुवाकोमा पूजा गरेका थियौँ। हामी त्यहाँ उपस्थित भइरहेका छौँ।
कुल पूजा।
Thank you. यता चाहिँ पुजारी हुनु नभन्नु न, म भ्लग बनाउँदैछु।
ठिक छ त, त्यो चेन्ज गर्नै पर्दैन।
फाइनली म चाहिँ यति बेला हाम्रो माइती घरमा आइपुगेको छु। हाम्रो आज कुलपूजा छ। पूजा चाहिँ भ्याइयो कि सुरु भएको छैन, मलाई थाहा छैन, म भर्खर आयो।
हामी आएनौँ।
ल है ल, हाम्रो ब्युटिफुल बुहारीहरू है। ल भाउजू, हाम्रो भेटघाट हुने क्रम जारी नै छ। एकदमै रमाइलो भइरहेको छ। अरू बेला आफ्नो समय नमिलेर भेटघाट नहुने र छोटो मात्र भेट हुन्थ्यो भने आज चाहिँ एकदमै मजाले फुर्सदिलो भेटघाट भइरहेको छ।
अब
प्रसाद प्रसाद प्रसाद।
बनाने यार यो।
ल हाई गर्नु न सबैले। ल ल ल यता।
खाना त कस्तो मिठो छ भने ख्याल गर, ख्याल गर, खाना चाहिँ कति मिठो छ भने पर्ख न, पर्ख पर्ख, म अहिले खान्न, म त खान्न।
ल अब यसो
यो अत्यधिक ख्याल गर्नु होला, लैसकेकोले पनि बरु राख्नु राख्नु। यो वास्तवमै सुन्नु न, यदि भनौँ त्यो भाङमा धतुरोमा गाँजामा शक्ति छ भने यसले राम्रोसँग लट्ठ्याउने किसिमले
म हाँसे हाँसे भयो भने मलाई घर लगाइराख्नु है।
म त हाम्रै घर जाने हो।
रोटीमा कति हाल्यो लुकाएर हालिदियो कि भने पनि मजाले राखेर।
यहाँ पुगेपछि कसैलाई झिक्न नदेऊ।
यति बेला चाहिँ हाम्रो के सल्लाह हुँदैछ नि, यहाँ भाङ कति हालेको, प्रसाद चाहिँ कतिवटा खाइयो भनेर चाहिँ सल्लाह हुँदैछ। बुढाबुढी हुनेहरूको अझै विशेष छ यतातिर। हामी त यसो छेउछाउमा यसो हेर्ने रमाइलो गर्ने छौँ भन्दै। अब फेरि यो चाहिँ के हो, यसको त अब ल्याब टेस्ट गरेपछि मात्र खान्छु म त। अब त ठुल्बा, अब यसमा छ कि छैन केही भाङ भन्नु, म बल्ल खानुपर्छ।
यसमा छैन, छैन।
यसमा त छैन नि।
के?
डर लाग्छ यहाँ त खाना नि।
त्यसपछि हामी प्रसाद खानतर्फ लाग्यौँ, तर हामीलाई चाहिँ अब जे खानेकुरा दिए पनि यसमा छ कि छैन, छ कि छैन भन्ने बानी परिसकेको छ। 40 वर्षसम्म म नि पहिलोपटक भन्दाखेरि त हामी नि पहिलोपटक त्यसो भए।
सबै सक्नुपर्छ है, सबै। एकछिन नगर। अब फेरि त्यो अलिअलि चाहिँ घरमा प्रसाद।
यता दुईटा कान्छी चाहिँ एकदम ढिलो खाइरहन् है।
हामीलाई धेरै भयो।
यति बेला भने हामी सबैजना प्रसाद ग्रहण गर्नमा व्यस्त छौँ। एकदमै रमाइलो भयो आज कुलपूजा। हामी पनि माइती घरको कुलपूजामा पहिलोचोटि गएका थियौँ बिहे भएपछि।
के हुन्छ?
दिदी अहिले अब म फाइनल्ली हाम्रो कुलपूजाको प्रसाद चाहिँ हाम्रो दाइलाई चाहिँ हामीले एक्सपेरिमेन्ट पास भयो क्या दाइ? पास भयो?
के भयो?
आयो आयो, ऊ आयो भन्दै भनेको थियो दाइले। मैले त दुना खा मैले।
अब हो त्यो।
यति बेला भने हामी कुलपूजाको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीले प्रसाद ग्रहण गरिसक्यौँ। अब कसको चाहिँ अब कसलाई चाहिँ कति लाग्छ भनेर चाहिँ हामीले वेटिङ गरिरहेछौँ, हेरिरहेछौँ। यहाँनिर हाम्रो दाइलाई चाहिँ लागेको कि लागेको जस्तो गर्नुभएको मैले थाहा पाउन सकेको छु। हामी सबैलाई कुलदेवताले रक्षा गरून् भन्दै म त्यहाँबाट चाहिँ निस्किसकेको छु।
म चाहिँ कुलपूजा भ्याएर चाहिँ यहाँ आएको हेर्नु लटरम्म यस्तो मजाले काफल पाकेर बसेको। अब हामी चाहिँ यसलाई अपरेसन गर्न गइरहेछौँ।
यस्तो लटरम्म काफल फलिरहेको रहेछ हाम्रो घरमा चाहिँ। त्यसपछि मैले चाहिँ काफल खाएँ, यस्तो मिठो थियो, तर मसँग टाइम धेरै थिएन, त्यही भएर मैले अलिकति मात्र खाएँ। र त्यसपछि बाई बाई भनेर म घरतिर प्रस्थान गरेँ। Bye bye, thank you for watching, see you in next video, stay tune, thank you for watching.